नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा आजको मेरो विशेष अतिथि हुनुहुन्छ हाम्रो सर्जक, गायक, मिडियाकर्मी, साथै तमु गुरुङ कलाकार सङ्घ केन्द्रीय नेपालको चाहिँ अध्यक्ष हाम्रो सागर गुरुङजी। सागर गुरुङजीलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you. र विशेष गरी मिलन दाईलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी यो गोर्खा मिडियाबाट सञ्चालित हिँड्दा हिँड्दैको यो श्रृङ्खला हेरेर बस्नुहुने देश विदेश जहाँ जहाँबाट हेर्नुभएको छ स्वदेश परदेश यहाँहरू सबैलाई म कलाकार सागर गुरुङको तर्फबाट नमस्कार।
हजुर सागरजी, तपाईँको यो पछिल्लो समयमा के काममा व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी त हामी कलाकार कला क्षेत्रमा त व्यस्त हुनु पर्यो। कला क्षेत्रमा, त्यो साङ्गीतिक क्षेत्रमा, सिर्जना गर्ने क्षेत्रमा, विभिन्न कार्यक्रमहरूमा व्यस्त हुने कुरा छँदैछ। त्यसमा पनि म अर्को कुरा सामाजिक रूपमा पनि सामाजिक संस्थामा पनि एफिलिएटेड भएको हिसाबले चाहिँ जोडिएको हुनाले म अहिले हाल चाहिँ तमु गुरुङ कलाकार सङ्घ केन्द्रीय समितिको अध्यक्ष भएको हिसाबले पनि विभिन्न सङ्घ संस्थाले गर्ने जो कार्यक्रमहरू हुन्छ र उहाँहरूसँग पनि केही कार्यक्रमहरू सहकार्य गर्नुपर्ने हुन्छ, त्यसमा अलिकति व्यस्त छु भन्दा हुन्छ।
हजुर, आज हिँड्दै हिँड्दैको शृङ्खलामा मसँग भेट्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, अब यसो मिलन दाईसँग यो हिँड्दा हिँड्दैको श्रृङ्खलामा भेट हुँदाखेरिमा चाहिँ छुट्टै आनन्द लाग्छ नि। तपाईँहरूसँग चाहिँ एउटा मिडियाकर्मीसँग भेट हुँदाखेरिमा चाहिँ हामी एउटा कलाकार होइन, छुट्टै आनन्द लाग्छ, रमाइलो लाग्छ। यसमा पनि पर्सनल्ली पनि तपाईँहरूसँग दाईहरूसँग भेट हुँदाखेरिमा चाहिँ एउटा मनको दुःख सुख साट्ने जस्तो चौतारी जस्तो लाग्छ, त्यो हुनाले पनि रमाइलो लाग्यो।
एउटा कुरा थप्न मन लाग्यो, तपाईँ पनि एउटा मिडियाकर्मी भन्ने मैले हिजो मात्रै थाहा पाएँ।
हजुर।
तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ र तपाईँ चाहिँ यो मिडियाकर्मीदेखि कलाकार अनि अहिले हाम्रो तमु गुरुङ कलाकारको अध्यक्षसम्म हुन आउँदाखेरि तपाईँको यात्राको सुरुवात कसरी भयो?
हजुर। हजुर, हजुर। र विशेष गरी चाहिँ म चाहिँ पहिला एक खालको अब गाउँमा हामी चाहिँ गाउँमा हुँदाखेरिमा रेडियो सुन्ने, रेडियो सुनेर अब कहिले अरू हामीभन्दा ठुला कलाकारहरूले गाएको सुन्दाखेरिमा चाहिँ हामी पनि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। जब म काठमाडौँ प्रवेश गरेँ, काठमाडौँ प्रवेश गरिसकेपछि मैले चाहिँ एउटा मिडिया क्षेत्रतिर चाहिँ काम गरेँ। मिडिया क्षेत्रमा रेडियो, टेलिभिजनतिर, पत्रपत्रिकातिर म थुप्रै पत्रिकाहरूको पनि, केही पत्रिकाहरूको, म्यागजिनहरूको पनि सम्पादकको रूपमा पनि काम गरेँ। त्यसपछि त्यो पछाडि चाहिँ रेडियोमा प्रोग्राम गर्ने, रेडियोमा न्युजहरू कलेक्सन गर्ने त्यो कामहरू गरेँ। त्यसपछि आफै प्रस्तोता भएर काम गरेँ। त्यसपछि चाहिँ रेडियो टेलिभिजनको कार्यक्रमहरू गरेँ। गर्दै आउँदाखेरिमा थुप्रै कलाकारहरूको इन्टरभ्यू लिने, त्यसै गरी चाहिँ कलाकारहरूसँग जोड्ने हुँदा हुँदाखेरिमा चाहिँ अलि होइन, मैले पनि अब अलि यो कला क्षेत्रलाई चाहिँ मैले अलि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ पछिल्लो समय एल्बमहरू गरियो। एल्बमहरू गरिसकेपछि अब होइन, यो पाटोलाई अलि बढी प्राथमिकता दिनुपर्छ, मौलिक नेपाली कला संस्कृतिलाई चाहिँ संरक्षण गर्नका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने जो सोच आयो, त्यसपछि चाहिँ कला क्षेत्रमा अलि बढी चाहिँ अग्रसरता भएको हो।
ओहो, कति राम्रो तपाईँको यात्रा चाहिँ। अब यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो सङ्घर्ष तपाईँको केही थियो?
छ नि, कलाकारलाई यो सङ्घर्षको कुरा त अब चाहिँ नसोद्धा पनि छ, सोद्धा पनि छ। किनभने हामीले चाहिँ सुरुवातमा गर्दाखेरिमा यो क्षेत्रको कुराकानी गर्दा कुनै पनि क्षेत्रमा दुःख सुख त भइहाल्छ। यो क्षेत्रमा आउनका लागि पनि हामीले सुरुमा गीत सङ्गीतमा गर्नका लागि लगानीका कुराहरू हुन्छ, लगानी गर्न नसकेको अवस्था थुप्रै छ। एल्बम बल्ल बल्ल अडियो गर्यो, भिडियो गर्न नसक्ने, भिडियो गर्यो फेरि प्रमोसन गर्न नसक्ने अवस्थाहरू थुप्रै छ। अनि काठमाडौँको जो बसाइ छ, त्यो काठमाडौँको महँगी, त्यो बसाइलाई फेरि जिन्दगी दैनिकी चलाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरिमा सङ्घर्षका दिनहरू त धेरै छ नि। कति दिनहरू सायद यो क्षेत्रमा लाग्दाखेरिमा कहिलेकाहीँ चाहिँ कला क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा लाग्दा कुनै दिन चाहिँ यति रमाइलो पनि भयो, कुनै दिन चाहिँ होइन यो क्षेत्रमा व्यर्थै लागेको छ, किन लागेको छु भन्ने जस्तो पनि अनुभवहरू पनि, क्षणहरू पनि आए, कुनै दिन रमाइलो क्षण पनि आए। त्यो दुःख सुख त्यो भन्छ नि जिन्दगीको उकाली ओह्राली जस्तै सङ्गीतको क्षेत्रको यो जिन्दगीको क्षेत्रमा पनि सङ्घर्षका दिनहरू त थुप्रै आए नि, दुःखका दिनहरू।
हजुर, सङ्घर्षको साथसाथै तपाईँ एज अ कलाकार भएर तपाईँ युके पनि भिजिट गर्नुभयो नि होइन?
हजुर हजुर।
युके भिजिट कस्तो रह्यो, कुन संस्थाले तपाईँलाई स्पोन्सर गर्नुभयो त्यो पनि भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने। म विशेष गरी त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो साङ्गीतिक यात्राको क्रममा मलाई ग्रेटर रसमोर नेपाली कम्युनिटी युकेले चाहिँ स्पोन्सर गर्नुभएको। त्यो जति बेला को संस्थाको अध्यक्ष मान गुरुङजी हुनुहुन्थ्यो र उहाँको टिम सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जो साङ्गीतिक यो कला प्रस्तुत गर्न सक्छ, आफ्नो गायन प्रस्तुत गर्न सक्छ र त्यहाँ नेपाली लोककला संस्कृतिलाई माया गर्ने मनहरूसँग घुलमिल हुन सक्छ भनेर मलाई विश्वास गरेर जुन मलाई स्पोन्सर गरिदिनु भयो, त्यो संस्थाप्रति र संस्थाका अध्यक्ष र सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म त्यहाँ पुगिसकेपछि मैले जे सोचेँ थियो त्योभन्दा धेरै गुणा मैले फरक पाएँ। किनभने फरक यो अर्थमा पाएँ कि मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जो माया छ नि, त्यो माया मैले सोचेको भन्दा बढी चाहिँ पाएँ। जति बेला म त्यहाँ पुग्दाखेरिमा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग मेरो चिनजान थिएन, तर त्यो गीतकै माध्यमबाट कुनै कार्यक्रमबाटै उहाँहरूसँग चिनजान भयो, परिचय भयो। एउटा कार्यक्रममा गयो धेरैजना चिनजान भयो, अर्को कार्यक्रममा भयो चिनजान भयो। गर्दाखेरि जस्तो तपाईँहरू जस्तो दाईहरू दिदीहरू अभिभावकहरू नेपाली लोकगीत सङ्गीतलाई अत्यन्तै माया गर्ने अनि कलाकारहरूलाई माया गर्ने जो अभिभावकहरू भेटे, त्यसले चाहिँ मलाई लाग्छ त्यहाँ बस्दासम्म उहाँहरूले दिनुभएको माया को गुण मैले सायद जिन्दगीमा तिर्न सक्दिनँ होला। त्यसको गुण मैले फिर्ता गर्नको लागि चाहिँ मैले अबको दिनहरूमा चाहिँ केही नयाँ सिर्जनाहरू, राम्रा सिर्जनाहरू गर्नुपर्छ। त्यो सिर्जनाहरू गर्न सक्यो, नेपाली मौलिकपनलाई मारेन भने केही गुण चाहिँ थोरै भने पनि मैले गुण तिरेको महसुस हुनेछ भन्ने मलाई लाग्छ। त्यो हुनाले हाम्रो नेपाल र त्यहाँको चाहिँ एउटा सिस्टमको हिसाबले पनि, त्यहाँको चाहिँ वातावरणको हिसाबले पनि अत्यन्तै फरक आनन्द चाहिँ लाग्यो। त्यो अवसरको लागि फेरि पनि ग्रेटर रसमोर नेपाली कम्युनिटी युकेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यहाँको बसाइ तपाईँ कहाँ बस्नुभयो?
म चाहिँ त्यहाँ अल्डरसोटमा बसेँ। अल्डरसोटमा मलाई जो मेरो अभिभावक हुनुहुन्छ फडकजित गुरुङ, टिका देवी गुरुङ हुनुहुन्छ, उहाँ कहाँ बसेँ म। उहाँको म आफ्नो हो, कहिलेकाहीँ यस्तो हुँदो रहेछ, सन्तान आफैले जन्माउनुपर्छ भन्ने होइन, म कसैको एउटै कोखबाट जन्मिनुपर्छ भन्ने पनि होइन रहेछ। र उहाँहरूको कोखबाट नजन्मिने पनि उहाँहरूले मलाई एउटा चाहिँ आफ्नो सन्तान आफ्नो कोखबाट जन्मेको बराबर गरेर मलाई जो चाहिँ राखेर होइन, कार्यक्रममा खायो खाएन, कहाँ गयो गएन होइन, बडो केयर गरिदिनु भयो। त्यसको लागि पनि बाबा मम्मीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीहरू अभिषा लगायत सबै बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मेरो आफ्नो दाई गणेश गुरुङ लगायत हुनुहुन्थ्यो, त्यसमा राजकुमार गुरुङ मामाहरू अनि त्यसपछि धन मामाहरू लगायत थुप्रै हुनुहुन्छ। मैले यसरी अनि टकमाया गुरुङ भाउजू जो अहिले चाहिँ गोर्खाली समाज युकेको अध्यक्ष, वर्तमान अध्यक्ष बन्नुभएको छ, भर्खरै मात्रै सम्पन्न भएको अधिवेशनबाट चाहिँ अध्यक्ष बन्नुभएको छ।
भर्खरै मात्रै भएको।
उहाँलाई यही मिडिया मार्फत पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने अबको कार्यकाल यहाँको अत्यन्तै सफल होस् र सोचेको जस्तो एउटा तपाईँले जो सपना देख्नु भएको छ त्यो सपना पुरा गर्नुहोस्, म यही शुभकामना दिन चाहन्छु गोर्खा मिडियाबाटै। होला प्रत्यक्ष रूपमा भेटेर दिन नपाए पनि मिडिया मार्फत दिन पाएँ, म अत्यन्तै खुसी छु। विशेष गरी यो अवसर जुटाइदिनु भएकोमा गोर्खा मिडिया, मिलन दाई लगायत टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
हजुर, अब एउटा कुरा फेरि भन्नु मन लाग्यो तपाईँलाई, कलाकार भएपछि माया त सबैको लाग्छ, तर तपाईँलाई उहाँ युकेको सङ्घ संस्थाबाट पनि कतिको माया पायो तपाईँले?
अवश्य पनि। होइन, मैले त भने पर्सनली व्यक्तिगत रूपमा यति धेरै मैले माया, ममता, स्नेह, उहाँहरूको सद्भाव मैले पाएँ होइन। त्यहाँ युकेमा रहनुहुने थुप्रै संस्थाहरू, मैले अहिले सबै संस्थाहरूको नाम लिँदाखेरिमा छुट्न सक्छ, छुट्दाखेरिमा हाम्रो नाम किन लिएन भन्नु होला होइन। त्यहाँको मगर समाजदेखि लिएर त्यहाँको गुरुङहरूको विभिन्न गाउँको समाजहरू, जिल्लाको समाजहरू छ नि, नम्बरीहरूको संस्था छ, टिम छ होइन।
नम्बरीहरू
त्यो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म एउटा गुरुङभित्रको पनि पच्यु भएको हुनाले पच्युहरूको त्यो एउटा संस्था थियो, त्यो संस्था त्यहाँ पनि अत्यन्तै ठुलो संस्था थियो, जसको अध्यक्ष चाहिँ त्यहाँ जगत पच्यु बाबा हुनुहुन्थ्यो, लगायत त्यहाँ सन्त बाबा लगायत सबै टिमहरू हुनुहुन्थ्यो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा संस्थागत रूपमा पनि गर्नुभयो, व्यक्तिगत रूपमा पनि आफ्नो एउटा सन्तान भनेर चाहिँ पनि उहाँहरूले साथ सपोर्ट गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमुदी युके जसले मलाई जहाँ गएको भोलिपल्ट कि पर्सिपल्टै मलाई बोलाएर एउटा सम्मान कार्यक्रम गर्नु पनि गर्नुभयो। एउटा हाम्रो कलाकार हो, जसले ल्याए पनि यो कलाकार हाम्रो कलाकार हो भनेर चाहिँ तमुदी नेपाल, तमुदी युकेले चाहिँ मलाई जो सम्मान गरेर गरिदिनु भयो, निम्ति म उहाँहरूको ऋण मैले अघि नै भने उहाँहरूको ऋण मैले कहिले पनि जिन्दगीमा तिर्न सक्दिनँ होला।
युके
त्यसै गरी त्यहाँ अर्को संस्था, अरू संस्थाहरू पनि जस्तो पेलु सङ्घ भयो लगायत थुप्रै संस्थाहरू हुनुहुन्थ्यो। त्यो तमु समाज भयो।
तमु समाज।
तमु समाजले आफ्नो कार्यक्रममा बोलाएर मलाई एउटा सम्मान, मैले साङ्गीतिक यात्रामा गरेको चाहिँ योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्रले पनि सम्मान गरिदिनु भयो। उहाँको संस्थापक अध्यक्ष चित्र गुरुङ मामा लगायत सबै पदाधिकारीहरू, मैले सबैको नाम लिएन, नलिँदाखेरिमा फेरि हाम्रो नाम लिएन भनेर दुःख नमानिदिनु होला। म यहीँबाट, म गोर्खा मिडियाबाट म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु, किनभने सबैको नाम मैले नसम्झिन सक्छु, सम्झि पनि फेरि कसै कसैको छुट्यो भने दुःख होला होइन, त्यो अन्यथा नमानिदिनेका लागि अनुरोध गर्छु। विशेष गरी मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तमु समाज, तमुदी युके, पेलु सङ्घ, पछि परिवार, मगर सङ्घ युके, अनि त्यसै गरी विभिन्न जिल्लाका संस्थाहरू, नम्बरीहरू, सबै मामाहरू, छामाहरू, सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। जसले जति म एउटा गाउँमा जन्मेको एउटा केटो हो, कलाकार हो, त्यो कलाकारले त्यहाँ गएर त्यो क्षेत्रमा त्यो ठाउँमा पुगेर त्यति धेरै माया प्राप्त गर्छु जस्तो मैले लागेकै थिएन। यो कला क्षेत्रले आज त्यहाँ पुऱ्यायो, त्यो माया तपाईँहरूको माया पायो, त्यो मायाले म आज पनि अलिकति भावुक पनि भएँ होइन। तपाईँहरूको माया सधैँ यसरी प्राप्त गर्न सकौँ र मैले तपाईँहरूको ऋण चाहिँ मैले यसरी तिर्न कसै गरी तिर्न सक्दैन। मैले नेपाली मौलिक कला संस्कृतिलाई संरक्षण मात्रै गर्न सक्यो, थोरै मात्रै भने पनि मैले टेवा दिन सक्यो भने अलिअलि मैले त्यो ऋण, त्यो गुण तिरेको महसुस मलाई हुनेछ। तपाईँहरूको गुण जिन्दगीभर सम्झनेछु। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सागरजी। अब अलिकति गीत सङ्गीततिर जाउँ।
हजुर।
अहिले भर्खरै बजारमा तपाईँको नयाँ गीत आएको छ भन्ने मैले सुनेको थिएँ, त्यो गीतको बारेमा छोटकरीमा भन्नुहोस् न।
हजुर। अहिले मेरो विशेष गरी त नयाँ गीत भन्नाले मैले गाएको गीतहरू त अब केही गीतहरू त आएको छ, त केही गीतहरू रिमिक्स गरेर आएको छ। जस्तै केही समय अगाडि आएको मलाई मिना लामाज्यूले साथ दिनुभएको थियो, एउटा सालैजु आकाशको जुन बोलको गीत, त्यो गीत भयो। वन्दना पाण्डेले मलाई साथ दिनुभएको थियो अर्को गीत, त्यो चाहिँ दिलचोरी शीर्षकमा, त्यो वन्दना पाण्डे युट्युब च्यानलमा भेट्नुहुन्छ। त्यसै गरी मिना लामाको चाहिँ आकाशको जुन मिना लामाले गाउनुभएको थियो, मैले सिर्जना, मैले लय शब्द सिर्जना गरेको गीत। त्यसै गरी त्योभन्दा पछाडि फेरि तिमी मेरो जिन्दगी हौ सानो, जो चाहिँ मैले फुलको थुङ्गा फेवातालमा डुङ्गा माझी दाइले खियाउने त्यो डाँडा हल्को मायाको झल्को कहाँबाट चियाउने, जुन गीत सर्वाधिक देश विदेशमा पनि त्यो सालैजी जगतमा अत्यन्तै लोकप्रिय भएको गीत हो। त्यसको चाहिँ एउटा थियो तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। कहिलेकाहीँ जिन्दगी यस्तो पनि हुँदो रहेछ, कहिलेकाहीँ चाहेको चिज गुम्दो रहेछ, गुम्दाखेरिमा हेर्दा हेर्दै दिन घाम भयो अधुरो मधुरो मनको रहर मनैमा अधुरो, यस्ता शब्दहरू समावेश भएको थियो। त्यही गीतलाई एउटा रिमिक्स खालको गरेर झ्याउरे बिट मात्रै गरेको हो तिमी मेरो जिन्दगी, त्यो मैले प्रस्तुत गरेको छु भने अब तयारी पनि हुँदैछ। अब तपाईँले पक्कै पनि सोध्नुहुन्छ मलाई अबको तयारी छ भनेर, मैले पहिले गर्ने अबको तयारी केही भाइ बहिनीहरूसँग सहकार्य गर्दैछु मैले चाहिँ कौडा गीतहरू।
हजुर हजुर
म विशेष गरी मलाई के लाग्छ भने अहिले कतिपय अहिले पछिल्लो समय रातारात दिन दिन दुई गुणा तिन रात चौगुना गरेर मान्छेहरू भाइरल हुने खोज्ने दौडधुपमा छ। त्यसले गर्दा भाइरल हुने दौडधुपले गर्दाखेरि कहिलेकाहीँ सिर्जनाहरू मौलिकताहरू मर्ने सम्भावनाहरू अत्यन्तै बढी छ। त्यसलाई मर्न नदिनु भनेर ठिक छ, हामीलाई भाइरल हुनु परेको छैन, तर हाम्रा सिर्जनाहरू जुगौँ जुग हाम्रो चाहिँ भावी पुस्ताले पनि फलानाले गाएको चाहिँ मेरो बाबुबाजेले मेरो पुर्खाले गाएको सालैजो कस्तो थियो होला भनेर खोज्न सकोस्, साल कौडा कस्तो थियो होला भनेर खोज्न सकोस् भनेर आज भाइरल नहोला तर भोलिसम्म बाँच्ने खालका गीतहरू सिर्जना गर्नुपर्छ भनेर अहिले चाहिँ मैले त्यो सिर्जनाहरू गर्दैछु। केही भाइ बहिनीहरूसँग तयारी पनि गर्दैछु।
हजुर, यदि मिल्छ भने तपाईँ यो मिलन लामासँगको गाएको गीत सानो टुक्का गाइदिनुहोस् न।
हजुर। दमौलीमा भेट हुन्छ भनी डुम्रे हुँदै आइपुगे म पनि, दमौलीमा भेट हुन्छ भनी डुम्रे हुँदै आइपुगे म पनि, डुम्रे हुँदै आइपुगे म पनि। यो चाहिँ के छ भने विशेष गरी सालैजु गीतहरू, कौडा गीतहरू चाहिँ गण्डकी प्रदेशतिर, गण्डक क्षेत्रतिर अलि बढी, गण्डक धौलागिरीतिर अलि बढी गुन्जिने हुनाले त्यो हामी कहिलेकाहीँ सिर्जना गर्दाखेरिमा त्यहाँको वस्तुगत कुराहरू, त्यो धरातलको कुराहरू, स्थानको कुराहरूलाई पनि समेट्ने क्रममा दमौलीमा भेट हुन्छ पनि, डुम्रे हुँदै मुगलिन हुँदै आइपुगेँ म पनि। त्यो के चाहिँ के छ भने एउटा माया प्रेमसँग जोडेको चाहिँ एउटा अपरिचित केटाकेटी भेट हुन्छ, कुराकानी हुन्छ। अहिले सामाजिक सञ्जालको कुरा छ नि त होइन, सामाजिक सञ्जालमा कुरा हुन्छ, त्यसपछि भेट हुनका लागि दमौलीतिर भेट हुनका लागि यता एउटा एकजना चाहिँ मुगलिन हुँदै डुम्रे हुँदै जाँदो रहेछ। त्यो विषयलाई प्रसङ्गलाई बनाएर समेटेर बनाएको गीत हो त्यो चाहिँ।
अनि तपाईँको जुन यो गीत अहिले बजारमा आइसक्यो होइन?
आइसक्यो।
आइसक्यो, हुन्छ। सागरजी, अब हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ।
हजुर।
कुराकानीको अन्तमा जानुभन्दा पहिला तपाईँ अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर।
तमु गुरुङ कलाकार सङ्घको नेपालको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर।
यो तमु गुरुङ कलाकार सङ्घ भनेको के हो त भनेर हाम्रो दर्शकलाई छोटकरीमा भनिदिनुहोस् न।
हो, तपाईँले एकदम चाहिँ राम्रो प्रश्न उठाइदिनु भयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कतिपयलाई जिज्ञासा पनि होला, यो गुरुङ कलाकार सङ्घ भनेको यत्रो कलाकारै कलाकार जमातमा एउटा गुरुङ कलाकार सङ्घ किन स्थापना गर्नु पर्यो र यी गुरुङ कलाकार सङ्घमै किन लाग्नु पर्यो भन्ने पनि होला होइन हाम्रो गुरुङ। तर के हो भने जस्तो अहिले प्रश्न उठिरहेको छ, हामी नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि जो हो त्यसले मात्रै सम्भव छ भन्ने लाग्छ अहिले। र त्यसमा पनि जस्तो रोधी घरको कुरा छ, रोधी भनेको अहिले दोहोरी, लाइभ दोहोरी भन्ने छ, दोहोरी भन्ने छ। दोहोरी चाहिँ हिजो हाम्रो बाबुबाजेहरू दिनभरि काम गरेर अनि बेलुका चाहिँ थकाइ मार्नका लागि, माया प्रेमका कुराकानी गर्नका लागि अनि दुःख सुखको कुराकानी गर्नका लागि चाहिँ एउटा रोधी घरमा बसेर चाहिँ दोहोरीबाटै कुराकानी गर्थ्यो, दोहोरीबाटै संवाद हुन्थ्यो, दोहोरीबाटै पीडा पोख्थ्यो, दोहोरीबाटै खुसी साट्थ्यो। त्यो कुराहरू अहिले लोप हुने अवस्थामा छ। त्यो लोप हुन नदिनका लागि पनि एउटा सामूहिक रूपमा आवाज उठाउन जरुरी छ। त्यो सामूहिक रूपमा आवाज उठाउने संस्था के हो भने गुरुङ कलाकार हो। यस अर्थमा चाहिँ गुरुङ कलाकार को जन्म भएको हो र यस अर्थमा चाहिँ गुरुङ कलाकार ती मुद्दाहरूमा चाहिँ अगाडि लिएर उठेको छ। र ती चाहिँ अहिले पछिल्लो समय कतिपय दोहोरीको कुरामा पनि कहिलेकाहीँ अलिकति कहिलेकाहीँ हाम्रा सिर्जना र हाम्रा कुराहरू, हाम्रो दोहोरीहरूमा अलिकति केही अश्लीलताहरू आयो कि भन्ने छ, त्यसको नियमन गर्नका लागि पनि गुरुङ कलाकार अगाडि बढ्छ। त्यसको लागि पनि गुरुङ कलाकारको आवश्यकता पर्छ भन्ने लागेर हामीले गुरुङ कलाकारमा को संस्था स्थापना गरेका हौँ र त्यो संस्थामा को अहिले वर्तमान अध्यक्ष भएको हुनाले पनि कहीँ पनि यो समस्याहरू पर्यो भने त्यसमा हामी पछि हट्ने छैनौँ भन्ने लाग्छ।
हजुर, तपाईँलाई यो अध्यक्ष अहिले भर्खरै मात्रै भएको हो नि त तपाईँ होइन?
हजुर हजुर, Thank you दाइ।
त्यसको लागि तपाईँलाई बधाई पनि छ। र यो तपाईँको यो कार्यकाल भर्खर सुरु भइरहेछ, देश विदेशबाट तपाईँहरूसँग यहाँ आउने जुन हाम्रो दर्शक अनि शुभचिन्तकहरू, तपाईँहरूसँग कतिको भेटघाट भइरहेछ?
हजुर। हजुर हजुर हजुर, होइन, अहिले यसो छ, किनभने एउटा कुरा के हुन्छ भने एउटा सिक्काको दुईटा पाटो हुन्छ भन्ने गरिन्छ नि होइन। जस्तो उहाँहरू हाम्रो दर्शकहरू पनि, दर्शकहरू विभिन्न संस्थामा लाग्नुभएको चाहिँ प्रतिनिधिज्यूहरू चाहिँ अगुवाज्यूहरू हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ। नेपाल आउँदाखेरिमा होइन संस्थागत रूपमा पनि हामीलाई एक त खोज्ने भयो, कहिलेकाहीँ सबैले नखोज्ला आफ्नो ठाउँमा छ होइन, खोज्नुहुन्छ। हामी पनि उहाँहरू आउँदाखेरिमा हामी पनि खोज्छौँ, कहिलेकाहीँ अब सबै हिसाबले समय परिस्थितिले नभेटला आफ्नो ठाउँमा छ, तर एउटा संस्थागत रूपमा भयो, एउटा चाहिँ कलाकारिताको हिसाबले जसले नेपाली मौलिक कला संस्कृतिलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई अवश्य पनि खोज्नुहुन्छ, खोज्नु भएको छ, खोजिदिनु भएको छ र खोज्नु भएन पनि आगामी दिनहरूमा यहाँहरूले पक्कै पनि खोजिदिनु हुनेछ, सम्झिदिनु हुनेछ। Thank you.
हजुर सागरजी, अब हामी कुराकानी अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हुन त यो श्रृङ्खला यति छोटोमा यो भित्र मैले भन्न मन लागेको कुराहरू त अझै धेरै छ। यो छोटो समयमा सबै कुरा त नसकेला। हामी यो भित्रका संस्थागत समस्याका कुराहरू, गीत सङ्गीतका भित्रका समस्याहरू हामीभित्रका केही चाहिँ संस्थागत समस्याहरू होला, त्यो आफ्नो ठाउँमा छ, ती धेरै कुराहरू छन्, तैपनि धेरै कुरा समग्रमा आउने कुराहरू यही हो। मेरो जीवन यात्राको कुरा पनि तपाईँले सोधिदिनु भयो, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद छ। साङ्गठनिक रूपमा मेरो सिर्जना कुराहरूमा आउने चाहिँ सिर्जनाको बारेमा पनि सोधिसक्नुभयो। म तपाईँप्रति सबभन्दा बढी आभारी छु र पनि आउँदा दिनहरूमा यसरी नै नेपाली लोककला क्षेत्रमा लागेका कलाकारहरूलाई तपाईँहरू जस्तो एउटा मिडियाले यसरी नै एउटा आफ्नो दुःख सुख र अनुभव, यात्राको अनुभव मात्रै यहाँ सेयर गर्न पायो भने एउटा मिडियामा पोख्दा मात्रै नै संसारभर छरिन्छ। आज तपाईँले चाहिँ हामीसँग गरिएको कुराकानी संसार विश्वभर छरिरहनुभएका नेपाली मौलिक कला संस्कृतिलाई माया गर्ने अभिभावकहरूसम्म पुग्छ अनि हाम्रा मर्महरू उहाँहरूले बुझ्नुहुन्छ। यो अर्थमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, विशेष गरी गोर्खा मिडिया र मिलन दाई पात्र हुनुहुन्छ। र बाँकी केही बाँकी रहे फेरि अन्य श्रृङ्खलामा पनि फेरि साटसाट गरौँला। यतिखेरसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। र गोर्खा मिडिया तपाईँले लाइक, सेयर, फलो, सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। कतिपय कलाकारको अनुभव र अनुभूतिहरू यो भित्र भेटिन्छ, त्यसैले गोर्खा मिडिया तपाईँले पक्कै पनि खोजेर यसले अध्ययन गर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र यसको निम्ति गोर्खा मिडिया प्रबन्ध निर्देशक मेरो आदरणीय दाई मिलन गुरुङ लगायत टिम गोर्खा मिडिया र त्यसै गरी सम्पूर्ण कलाप्रेमीलाई माया गर्ने सबै दर्शकहरूलाई फेरि पनि एकमुष्ट रूपमा नमस्कार, सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सागरजी, तपाईँले यो आज व्यस्तताको बावजुद पनि यो गोर्खा मिडियाको हिँड्दैको शृङ्खलामा समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र आगामी दिनमा तपाईँको जुन यो अध्यक्षको कार्यकाल र गायन क्षेत्र अझै फस्टाएर जाओस्, अझै राम्रो होस्, तपाईँको कार्यकाल एकदम सफल होस् भन्न चाहन्छु। भन्दै हाम्रो आजको हिँड्दैको शृङ्खला कस्तो लाग्यो तपाईँहरूले चाहिँ नढाँटिकन लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु, सब्सक्राइब गर्न नभुल्नुहोस् है त।
सब्सक्राइब पनि गर्न नभुल्नु।
धन्यवाद। Thank you, thank you, thank you so much.
Thank you, thank you दाइ।
धन्यवाद।